एमालेमा 70 वर्षीय उमेर हद र दुई कार्यकाल हटाउने प्रस्ताव पोलिटब्युरो बैठकबाट पारित। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई अहिले नै अध्यक्ष बनाउन नसकिने निष्कर्ष। आजदेखि मनसुन थप सक्रिय हुने सम्भावना, धेरै ठाउँमा ठूलो पानी पर्ने, आवश्यक परे मात्र यात्रा गर्न मौसमविदको सुझाव। चालु आर्थिक वर्षमा दैनिक 2.55 किलोमिटर सडक निर्माण भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण पेन्डिङ स्थितिमा रहेको र सदस्यता नवीकरणबारे छलफल हुने नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमको भनाई। बाढी आउन सक्ने भन्दै सतर्कता अपनाउन जलविद्युत आयोजनालाई पानको आग्रह। नेकपा माओवादी कुनै पनि हालतमा सरकारमा नजाने नेकपा माओवादी केन्द्रका केन्द्रीय उपमहासचिव तथा कोशी प्रदेश इन्चार्ज हरिबोल गजुरेलको भनाई। सरकारले जनविरोधी काम गरिराखेको आरोप। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय पार्टी भूमिकामा फर्केर गल्ती गर्नुहुन भन्दै नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं पूर्व मन्त्री महेश बस्नेतको भनाई। भण्डारीको पार्टी प्रवेशले लोकतान्त्रिक मूल्य र आन्तरिक जनवादमा प्रश्न उठ्ने भन्दै सावधानी अपनाउन आग्रह। काङ्ग्रेसका साथीहरूले आफूलाई सभापतिको रूपमा हेर्न चाहेको उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। आफू सभापति र प्रधानमन्त्री बाहेक सबै पदमा रहिसकेको दृष्टान्त सुनाउँदै सभापतिको स्वाभाविक दावेदार रहेको जिकिर। आर्जु र जयवीर देखाएर प्रधानमन्त्री ओलीले काङ्ग्रेसलाई तर्साइरहनु भएको छ भन्दै नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तको आरोप। सत्तारूढ मुख्य घटक काङ्ग्रेस पनि केही चलमलाउन खोजेको वा नेतृत्व परिवर्तनको कुरा गर्न थाल्न साथ ओलीले त्यस्तो कार्य गर्न खोजेको जिकिर। भूमि मन्त्रीलाई कारवाही गर्ने एमाले कास्कीको निर्णय। लामाको सदस्य नवीकरणमा रोक। WHO को नयाँ महामारी नियम अमेरिकाद्वारा स्वीकार। र 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा नेपालले भुटानलाई 8 गोलले हरायो। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। एमालेमा 70 वर्ष उमेर हद र दुई कार्यकाल हटाउने प्रस्ताव सम्बन्धी प्रसङ्गबाट। नेकपा एमाले यसअघि विधानमा रहेको 70 वर्ष उमेर हद र दुई कार्यकालको व्यवस्था हटाउने प्रस्ताव पारित गरेको छ। शुक्रबार सुरु भएको पोलिटब्युरो बैठकले 70 वर्ष उमेर हद र विधानमा रहेको नेतृत्वमा दुई कार्यकाल भन्ने व्यवस्था संशोधन सम्बन्धी प्रस्ताव पारित गरेको हो। बैठकमा उपाध्यक्ष विष्णु पौडेल प्रस्तावित विधान संशोधन सम्बन्धी प्रस्ताव पारित गरिएको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार संशोधन प्रस्तावमा मुख्य गरी पार्टीमा अबदेखि सङ्गठित र साधारण गरी दुई थरी सदस्यको व्यवस्था रहने प्रस्ताव पारित गरिएको छ। त्यस्तै बैठकले जिल्ला कमिटीलाई कार्यकारी कमिटी हुने प्रस्ताव पनि गरेको छ। बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टीमा सक्रिय हुने विषयमा भएको छलफलमा अधिकांश सदस्यले बैठकमा रहेको धारणा राख्नु भएको छ। साथै भण्डारीलाई अहिले नै अध्यक्ष बनाउन नहुने पक्षमा सदस्यहरू उभिएका छन्। यद्यपि त्यसबारे अर्को कमिटीबाट निर्णय गर्ने एमाले जनाएको छ। राष्ट्रको सर्वोच्च पदमा पुगेका व्यक्ति राजनीतिमा आउनु ठिक होइन भन्ने धारणा आएको छ। साथै उहाँलाई अहिले नै एमाले अध्यक्ष बनाएर जाने सम्भावना छैन, गौतमले बैठकको सार सुनाउँदै भन्नुभयो। तर त्यसबारे अर्को कमिटीमा छलफल हुन बाँकी छ। शनिबारको बैठकमा गोरख बोगटी, अग्नि खरेल, भीमा आचार्य, मुकुन्द नेउपाने, भानुभक्त ढकाल, केशव बडाल, गोकुल बास्कोटा, हिक्मत कार्की, थम्माया थापा, लीला श्रेष्ठ, गोकुल घरतीमगर, राजेन्द्र गौतम, लीला गिरी, जगत विक, कमल चौलागाई, ईश्वरबहादुर रिजाल, जितु गौतम, विनोद श्रेष्ठ लगायतले आफ्नो धारणा राख्नु भएको थियो। बैठकमा पोलिटब्युरो सदस्य महेश बस्नेतले 11 महाधिवेशनमा ओलीले नै पार्टी नेतृत्व गर्नुपर्ने बताउनुभयो। पछिल्ला दिनमा प्रचण्ड, काङ्ग्रेस नेता शेखर कोइराला र विद्या भण्डारीको भेटवार्तालाई बस्नेतले एमाले कमजोर पार्ने चाल भएको टिप्पणी समेत गर्नुभयो। अहिले प्रचण्ड, शेखर र विद्या भण्डारी मिलेर सत्ता समीकरण खोज्दै हुनुहुन्छ भनेर अमरेश सिंहले भन्नुभयो। बस्नेतले भन्नुभयो, चीन भ्रमणदेखि नारायण काजी, शेखर कोइरालासँग विद्या कमरेडको भेटघाट र सहयोग माग वाम एकताको नाममा फेरि एमाले कमजोर पार्ने चालमा कम्युनिस्ट विरोधी तत्त्व सलबल्याएका छन्। तर अर्का पोलिटब्युरो सदस्य आनन्द पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा निषेध गर्न नहुने धारणा राख्नु भएको छ। बरु उहाँले भण्डारीलाई खुला स्वागत गरेर काममा लगाउन अध्यक्ष ओलीलाई आग्रह गर्नुभयो। यस्तै नेता गोकुल बास्कोटाले भने मध्यमार्गी धारणा राख्नुभयो। पार्टीमा विद्याको विषयमा देखिएको विवाद मिलाउन विश्वासिलो आधार तयार पार्न उहाँले नेतृत्वलाई सुझाव दिनुभयो। ओली र भण्डारी छलफल गरेर विवाद टुङ्ग्याउनु पर्ने भन्दै राजनीतिक ढङ्गबाट समस्या सुल्झाउनु पर्नेमा बास्कोटाको जोड थियो। अध्यक्ष र पूर्व राष्ट्रपतिबीचको विश्वास र सहकार्यको सम्बन्ध एमालेका साथीहरूलाई मात्र होइन, दुनियाँलाई थाहा छ। बैठकमा उहाँले भन्नुभयो, तपाईँहरू आपसमा छलफल गरेर राजनीतिक ढङ्गले सुल्झाउनुहोस्, प्राविधिक कुराले होइन, उहाँले भन्नुभयो। आज बिहान सबेरै पूर्वी नेपालबाट थप सक्रिय हुने मनसुनी प्रणालीले देशभर वर्षा गराउने मौसमविदले बताएका छन्। न्यून चापीय रेखा सरदर स्थानभन्दा थोरै उत्तरतर्फ सर्ने र वर्षा गराउने प्रणाली पनि नेपालतर्फ प्रवेश गरिरहेकाले वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाकी मौसमविद प्रतिभा मानन्धरले बताउनुभयो। उहाँका अनुसार आज पूर्वी नेपाल हुँदै लुम्बिनी प्रदेशसम्म र भोलि पश्चिमी नेपालका धेरै ठाउँमा ठूलो पानी पर्ने सम्भावना समेत रहेको छ। बदली भने देशभर हुनेछ, तर यसपटक पनि मध्य प्रदेशमा भने ठूलो पानीको सम्भावना कम देखिएको मानन्धरले बताउनुभयो। शनिबारसम्मको अवस्थामा मधेसमा समेत वर्षाको सम्भावना रहे पनि प्रणालीमा आएको फेरबदलले मधेसमा ठूलो वर्षाको सम्भावना कम हुँदै गएको र भइहालेमा पनि सीमित ठाउँमा मात्र हुने उहाँको भनाइ छ। आइतबार र सोमबार वर्षा भए पनि सोमबार राति वा मङ्गलबार बिहानदेखि नै वर्षा कम भएर मौसम खुल्ने सम्भावना देखिएको मौसमविद मानन्धरले बताउनुभयो। मौसमविद उज्जवल उपाध्यायका अनुसार बागमती, कोशी र गण्डकी जलधारमा ठूलो वर्षाको सम्भावना छ। उहाँले आज र भोलि खास गरी पृथ्वी राजमार्ग, बीपी राजमार्ग र बुटोल नारायणघाट खण्डमा सकेसम्म यात्रा नगर्न समेत सुझाव दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चालु आर्थिक वर्षमा दैनिक 2.55 किलोमिटर सडक निर्माण भएको बताउनु भएको छ। सामाजिक सञ्जालमा उहाँले समृद्धिको बाटो पछिल्लो 6 वर्ष यता मुलुकले सबैभन्दा ठूलो भौतिक पूर्वाधारमा फड्को मारेको बताउनु भएको हो। उहाँका अनुसार चालु आर्थिक वर्षमा 932 किलोमिटर सडक कालोपत्र भएको समेत उल्लेख गर्नुभएको छ। आजभन्दा 6 वर्ष अगाडि हाम्रो सरकार हुँदा भौतिक पूर्वाधार विकासको गति उच्च भएको रेकर्ड रहेछ। त्यसबीचमा फेरि त्यो गति घटेको रहेछ। अहिले फेरि हामी नै सरकारमा हुँदा पूर्वाधार विकासको गति बढेको तथ्याङ्क प्राप्त भएको छ। यो गति अझ बढ्नुपर्नेछ, प्रधानमन्त्री ओलीले भन्नुभएको छ। प्रधानमन्त्री ओलीले शनिबार इन्जिनियर्स डेको शुभकामना दिँदै भौतिक पूर्वाधारदेखि प्रविधिको विकाससम्म हाम्रो भरपर्दो जनशक्ति इन्जिनियरहरूकै मेहनतले भएको बताउनु भएको छ। नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण स्थगित अर्थात् पेन्डिङ अवस्थामा रहेको बताउनु भएको छ। पोलिटब्युरो बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा गौतमले भण्डारीको सदस्यता नवीकरणबारे छलफल हुने बताउनु भएको हो। अहिले नवीकरण पेन्डिङ अवस्थामा छ। धारा 8 र 9 आकर्षित भयो भनेपछि त्यो जहाँ छ स्थगन अवस्थामा छ भन्ने बुझिन्छ, उहाँले भन्नुभयो। भण्डारीले राष्ट्रपति हुनलाई पार्टी सदस्यता त्यागेकोले नवीकरणबारे आवश्यक निर्णय गर्नुपर्ने गौतमले बताउनुभयो। विभिन्न कोणबाट छलफल भएको छ, निष्कर्षमा पुगेको छैन, अर्को फोरममा निष्कर्षमा पुग्छौँ, उहाँले भन्नुभयो। स्वेच्छाले राजीनामा गरेको व्यक्तिले पार्टीमा पुनः आउने कुरा वा पार्टीले खटाएको व्यक्ति पुनः आउने भन्ने विषयमा गम्भीरतापूर्वक छलफल भइरहेको छ। उचित समयमा पार्टीले आवश्यक निर्णय लिन्छ, उहाँले भन्नुभयो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इम्पानले सम्पूर्ण जलविद्युत आयोजनालाई आज र भोलि उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभागबाट आज र भोलि देशभर अत्याधिक वर्षा भई नदीमा पानीको सतहले सतर्कता बिन्दु पार गर्न सक्ने पूर्वानुमान भएकाले इम्पानले विज्ञप्ति जारी गर्दै जलविद्युत आयोजनामा पूर्वतयारी स्वरूप सतर्कता अपनाउन आग्रह गरेको छ। इम्पान र जल तथा मौसम विज्ञान विभागबीच बाढीको पूर्व सूचना आदान प्रदान गर्ने सम्झौता अनुसार विभागले एक सम्बन्धमा इम्पानलाई पूर्वतयारीका लागि निरन्तर सूचना आदान प्रदान गर्दै आएको छ। इम्पानले जारी गरेको विज्ञप्तिमा भनिएको छ, विभागले हिजो साँझदेखि पर्सि बिहानसम्म पूर्वी नेपालमा ठूलो वर्षा हुने अनुमान समेत गरेको छ। पूर्वी नेपालमा कोशी तमोर, अरुण तामाकोशी, दुधकोशी, कन्काई लगायतका नदीमा बाढी आउन सक्ने सम्भावना अत्याधिक रहेको विभागको भनाइ छ। कोशी नदी सतर्कता तह नजिक वा पार गर्न सक्ने स्थितिमा पुग्न सक्नेछ। पूर्वी नेपालबाट सक्रिय हुने मौसमी प्रणाली पश्चिम नेपालतर्फ अघि बढ्नेछ। आज बेलुका बागमती नदीमा बाढी आई काठमाडौँ उपत्यका र तल तटीय क्षेत्र प्रभावित हुने र भोलि दिउँसोसम्म महाकाली नदी र त्यसको तटीय क्षेत्रमा बाढी आउन सक्ने सम्भावना उच्च हुने विज्ञप्तिमा भनिएको छ। यसपटकको मौसमी प्रणालीको मध्य नेपालमा बागलुङ, मेघदीप पर्वत, स्याङ्जा, पाल्पा, नवलपरासी, रूपन्देही लगायतका जिल्लामा असर पर्नेछ, जसले नारायणी जलधारको मध्य पहाडदेखि तल्लो तटसम्मलाई प्रभावित गर्ने विज्ञप्तिमा भनिएको छ। साथै पश्चिममा राप्ती र बबाई क्षेत्रमा पनि मध्यम स्तरको प्रभाव पर्ने सम्भावना भएको र महाकाली क्षेत्रमा आजदेखि भोलि दिउँसोसम्म बढी सतर्कता अपनाउनु आवश्यक रहेको जल तथा मौसम विज्ञान विभागलाई उद्धत गर्दै इप्पानले जानकारी दिएको छ। मौसम सम्बन्धी पूर्व सूचना लिएर इप्पानमा आबद्ध सहित देशभरका सम्पूर्ण निर्माणाधीन तथा सञ्चालनमा रहेका जलविद्युत आयोजनाहरूलाई विपदबाट हुन सक्ने सम्भावित मानवीय र भौतिक क्षति न्यूनीकरणका लागि पूर्वतयारीका कार्य अघि बढाउने इप्पानले आग्रह समेत गरेको छ। नेकपा माओवादी केन्द्रका केन्द्रीय उपमहासचिव तथा कोशी प्रदेश इन्चार्ज हरिबोल गजुरेलले माओवादी पार्टी कुनै पनि हालतमा सरकारमा नजाने बताउनु भएको छ। उहाँले यो सरकारले जनविरोधी काम गरेकोले आफै गल्ने दावी समेत गर्नुभयो। उहाँले सरकारमा सहभागी हुनेबारे पार्टीको धारणा स्पष्ट पार्दै भन्नुभयो, एमालेसँग सरकारको समीकरण हुनै सक्दैन, निर्णय काङ्ग्रेस भए पनि हाम्रो पार्टी स्वतन्त्र बाटोमा अघि बढ्दैछ। शनिबार बिहान धनकुटा प्रेस सेन्टरले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उहाँले वर्तमान सरकारबाट मुलुकमा राजनीतिक स्थायित्व सम्भव नहुने समेत बताउनुभयो। गजुरेलले काङ्ग्रेस र एमाले बीचको गठबन्धन सरकार भए पनि केपी ओलीको एकल नेतृत्वको आम जनताको पक्षमा प्रभावकारी काम हुन नसक्ने ठोकुवा समेत गर्नुभयो। उहाँले भन्नुभयो, ओली नेतृत्वको सरकार भ्रष्टाचारको संरक्षणमा उभिएको छ र काङ्ग्रेस त्यही सरकारको साक्षी बनेर बस्नु दुःखद विषय भएको छ। नेकपा माओवादी जिल्ला समन्वय समितिको बैठक तथा प्रशिक्षणको अवसरमा धनकुटा पुग्नुभएका गजुरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा सम्भावित पुनरागमनप्रति टिप्पणी गर्दै उहाँलाई एजेन्डाविहीन व्यक्तित्वको रूपमा उल्लेख गर्नुभयो। भण्डारीको पुनरागमन केपी ओलीको विकल्पमा सीमित रहेनछ, उहाँले भन्नुभयो। पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनलाई माओवादी केन्द्रले राजनीतिक स्थान दिएको प्रसङ्ग उल्लेख गर्दै उहाँले भण्डारीको सक्रियतालाई सामान्य रूपमा लिएको बताउनुभयो।
नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं पूर्व मन्त्री महेश बस्नेतले पार्टीको जारी पोलिट ब्युरो बैठकमा 10वटा प्रस्ताव प्रस्तुत गर्नुभएको छ। ती प्रस्तावमा पूर्व राष्ट्रपति विद्या भण्डारीको सक्रिय राजनीतिमा सहभागिता, आन्तरिक गुटगत गतिविधि, पार्टी विधान र नेतृत्व सम्बन्धी विषयहरू प्रमुख छन्। बस्नेतले बैठकमा राखेका विचारहरू सामाजिक सञ्जाल मार्फत पनि सार्वजनिक गर्नुभएको छ। उहाँले पूर्व राष्ट्रपति भण्डारीको पार्टी प्रवेशले लोकतान्त्रिक मूल्य र आन्तरिक जनवादमा प्रश्न उठ्ने भन्दै सावधानी अपनाउन समेत आग्रह गर्नुभएको छ। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले पार्टीका नेता कार्यकर्ताहरूले आफूलाई अबको पार्टी सभापतिको रूपमा हेर्न चाहेको बताउनु भएको छ। शनिबार राष्ट्रिय समाचार समिति रासससँगको संवादका क्रममा सिंहले आफू सभापति र प्रधानमन्त्री बाहेक सबै पदमा रहिसकेको दृष्टान्त सुनाउँदै सभापतिको स्वाभाविक दावेदार रहेको बताउनुभयो। आफू सामान्य कार्यकर्ता हुँदै काम गर्दै आएको, सभापतिमा पनि एकपटक प्रतिस्पर्धा गरिसकेको, प्रधानमन्त्री र सभापति बाहेक सबै पदमा काम गरिसकेको, नेता कार्यकर्ताले पनि सभापति नै बन्न भनिरहेको लगायतका विषय अन्तर्वार्ताका क्रममा उहाँले उजागर गर्नुभएको हो। नेपाली काङ्ग्रेस पार्टीका सामान्य कार्यकर्ता हुँदै तलैदेखि काम गरेर आएको हुँ। काठमाडौँ जिल्ला सभापति, केन्द्रीय सदस्य, निर्वाचन महामन्त्री भएँ, उपसभापति भएँ, सभापतिमा पनि प्रतिस्पर्धा गरिसके। सिंहले भन्नुभयो, पार्टीमा सभापति र सरकारमा प्रधानमन्त्री बाहेक अरू जिम्मेवारीमा रहेर काम गरिसकेको छु। अब मेरो दावेदारी पार्टीभित्र कुन पदमा रहला तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ, उहाँले भन्नुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनरन्तले प्रधानमन्त्री समेत रहनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू विरुद्ध बोल्न खोज्ने जो कोहीलाई पनि फाइल तयार पारेर तर्साउने काम गरिरहेको आरोप लगाउनु भएको छ। शनिबार पार्टीको गोर्खा काठमाडौँ सम्पर्क समन्वय समितिले आयोजना गरेको कार्यक्रमलाई बोल्दै उहाँले यस्तो बताउनु भएको हो। ओलीको चरित्रबारे लामो चर्चा गर्दै माओवादीका प्रभावशाली नेता पुनले यसअघिबाटै गर्दै आएको यस्तो प्रवृत्ति अहिले पनि जारी रहेको जिकिर गर्नुभयो। पुनको भनाइमा सत्तारूढ मुख्य घटक काङ्ग्रेस पनि केही चलमाउन खोजेको वा नेतृत्व परिवर्तनको कुरा गर्न थाल्न साथ ओलीले त्यस्तो कार्य गर्न गरेको प्रस्ताउनुभयो। परराष्ट्र मन्त्री समेत रहनुभएकी काङ्ग्रेस नेत्री आर्जु राणा देवाललाई पनि तर्साउने काम गरिरहेको उहाँले बताउनुभयो। हेर्दै जानुहोस्, काङ्ग्रेस गठबन्धनबाट अलिकति चलमाउन थाल्यो, नेतृत्व आफैले लिने कि भन्ने भएपछि अब आर्जुका आमा छोरा जयवीरको पालो हो भनेर काङ्ग्रेस नेतृत्वलाई तर्साइरहनु भएको छ। यो ओलीजीको तरिका हो, उहाँले भन्नुभयो। उहाँले नेकपा हुँदा पनि बादलजीको छोराको फाइल तयार गरेर राख्नुभयो, अन्त्यमा उहाँलाई नै एमालेमा लैजानुभयो, पुनले भन्नुभएको छ। भिजिट भिसा प्रकरणमा रमेश लेखक र टेरामाक्स खरिदमा मोहनबहादुर बस्नेतलाई तानेर ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवामाथि दबाव बढाएको दावी पुनले गर्नुभयो। उहाँले ओलीलाई चरम दक्षिणपन्थी नेता भएको समेत आरोप लगाउनु भएको छ। पोखराको लेची बगैँचा हत्याउन भएको प्रपञ्चमा जोडिएका भूमि व्यवस्था मन्त्री बलराम अधिकारीलाई पनि छानबिन गरी कारबाहीको दायरामा ल्याउन माग गर्ने नेकपा एमाले कास्कीले निर्णय गरेको छ। शनिबार पोखरामा भएको विस्तारित बैठकमा लेची बगैँचा हडप्न सार्वजनिक भएको घुस प्रकरणमा जोडिएका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएको तर भूमि व्यवस्था मन्त्री पदमा रहेकाले पदमुक्त गरेर अनुसन्धानको दायरामा ल्याउन निर्णय गरिएको एमाले जनाएको छ। जिल्लाको बैठकले घुस प्रकरणमा जोडिएका सबै मन्त्रीले राजीनामा गराएर अनुसन्धान गर्नुपर्ने र दोषी देखिएको व्यक्तिलाई कारबाहीको दायरामा ल्याउनुपर्ने माग गर्दै निर्णय गरिएको एमाले कास्की अध्यक्ष मैनबहादुर अधिकारी छेत्रीले जानकारी दिनुभयो। पोखराको चर्चित लेची बगैँचा प्रकरणमा जोडिएर भूमि व्यवस्था मन्त्री अधिकारीको पनि अडियो सार्वजनिक भएको छ। माझीकुनामा माछा खानासम्मको डिल सार्वजनिक भइसकेको छ। अधिकारीले भन्नुभयो, यस्तो अवस्थामा उहाँले पनि राजीनामा गराएर अनुसन्धानको दायरामा ल्याउन माग गर्ने निर्णय भएको छ। मन्त्री अधिकारी एमालेको केन्द्रीय सदस्य हुनुहुन्छ। घुस प्रकरणमा मुछिएका मन्त्री गुप्ताले राजीनामा दिए पनि अधिकारी पदमै कायम हुनुहुन्छ। पोखरा सर अमरदीपमा रहेको करिब 135 रोपनी लेची बगैँचा हत्याउन मन्त्री गुप्ता, अधिकारी र पूर्व भूमि व्यवस्था मन्त्री रञ्जिता श्रेष्ठ समेत यो मुद्दामा मुछिएका छन्। अमेरिकी सरकारले विश्व स्वास्थ्य संगठन WHOले अघिल्लो वर्ष पारित गरेको महामारी सम्बन्धी नियम संशोधन अस्वीकार गरेको छ। देशको सम्प्रभुतामा हस्तक्षेप गर्ने भन्दै राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले संशोधन अस्वीकार गरेको समाचार संस्था एएफपीले जनाएको छ। ट्रम्पले जनवरी 20मा राष्ट्रपति पदमा पुनः फर्किएपछि अमेरिका WHOबाट औपचारिक रूपमा हट्ने प्रक्रिया सुरु गर्नुभएको थियो। अमेरिका सदस्य नरहने पनि अघिल्लो वर्ष पारित भएका नियमहरू बाध्यकारी बन्न सक्ने भएपछि संशोधन अस्वीकार गरेको परराष्ट्र मन्त्री मार्को रुबियो र स्वास्थ्य मन्त्री रोबर्ट एफ केनेडी जुनियरले निकाल्नु भएको संयुक्त विज्ञप्तिमा भनिएको छ। नयाँ नियमले अमेरिकाको आफ्नै स्वास्थ्य नीति बनाउने अधिकार, नागरिकको अभिव्यक्ति स्वतन्त्रता, गोपनीयता र व्यक्तिगत स्वतन्त्रतामा असर पार्न सक्ने विज्ञप्तिमा उल्लेख छ। तर WHOका प्रमुख डाक्टर टेड्रोस अधोनोम घेब्रेयेससले अमेरिकी निर्णयप्रति खेद व्यक्त गर्दै ती संशोधनले कुनै पनि देशमा लकडाउन वा यस्तै उपायहरू जबरजस्ती लाद्न नसक्ने बताउनुभयो। र 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा नेपालले भुटानलाई 8 गोलले हराएको छ। बङ्गलादेशको वसुन्धरा स्पोर्ट्स मैदानमा भएको खेलमा नेपालले भुटानलाई 8 गोलको फराकिलो अन्तरले हराएको हो। नेपालका लागि मिना देवालले ह्याट्रिक र पूर्णिमा राईले ह्याट्रिक समेत 4 गोल गरे। मिनाले 3 र पूर्णिमाले 4 गोल गरेका हुन्। कुसुम खतोडाले 1 गोल गरिन्। यसअघि पहिलो खेलमा नेपालले भुटानलाई 6-1 गोलले हराएको थियो। प्रतियोगितामा घरेलु टोली बङ्गलादेश सहित नेपाल, भुटान र श्रीलङ्का सहभागी छन्। डबल राउन्ड रोबिनका आधारमा खेल भइरहेको हो। सबै खेल सकिएपछि शीर्ष टोली च्याम्पियन बन्नेछ। यसअघि नेपालले श्रीलङ्कासँग 2 खेलमा पनि जित निकालेको थियो। नेपालले श्रीलङ्कालाई पहिलो र दोस्रो खेलमा समान 7 गोलले हराएको थियो। आफ्नो दोस्रो खेलमा नेपाल बङ्गलादेशसँग 3-2 गोलले पराजित भएको थियो। बङ्गलादेशले 4 खेलमा जित निकालेको छ। अङ्क तालिकामा नेपाल 5 खेलमा 12 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ। एक खेल कम खेलेको बङ्गलादेश 12 अङ्कका साथ दोस्रो स्थानमा छ। नेपालले अर्को खेल भोलि सोमबार बङ्गलादेशसँग खेल्नेछ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।